गल्ती त भगवानबाट पनि हुन्छ हेर्नु, गल्ती गर्दै गर्नुहुन्न भनेको होइन।
तर घुस लिनु भनेको त महागल्ती भयो नि त न्यायाधीशबाटै।
होइन, उहाँहरूले लिनु भएको छ भने न्यायालयलाई पनि हेर्ने, अब्जर्भ गर्ने न्याय परिषद छ नि त, परिषदमा जाने हो के, म मिडियामा आउने होइन नै भन्छु के त्यो कुरा चाहिँ।
हजुर,
जो प्रहरी हो नि, प्रहरी त सुरक्षाको लागि खटिएको व्यक्ति हो नि त। प्रहरीले अपराध गर्छ भनेर त्यो त हामीले एक चित्त पनि सोच्दैनौँ नि त। हो, त्यस्तै हो कि यो चाहिँ न्यायमूर्तिहरूले यो घुस लिने दिने कार्यमा संलग्न हुन हुन्न। यदि उहाँहरूलाई त्यस्तो छ भने त्यो क्षेत्रमै जान हुन्न। आजसम्म मेरो प्र्याक्टिसमा मैले घुस लिने दिने गरेको छैन, मैले व्यवहारिक रूपमा जानिनँ त्यो कुरा। तर केही वरिष्ठ अधिवक्ताहरू भनौँ अथवा अनुभवी व्यक्तिहरू भनौँ, उहाँहरूले मिडियामै आएर हामी घुस दिन्छौँ, उहाँहरू घुस लिनुहुन्छ भनेर भन्नुभएको छ। र केही मुद्दाका फैसलाहरू हेर्दा त्यो आभास आउँछ हामीलाई पनि।
मानसी म्यामलाई स्वागत छ।
नमस्ते माधव सर, नमस्ते।
न्यायालय जहाँ न्याय पाउनको लागि मान्छे न्यायालयमा जान्छन्, तर न्यायालयभित्रै अपराध भयो भने मानिसहरूले कसलाई विश्वास गर्ने? यस्तै खालको एउटा घटना बाहिर आयो कि न्यायालयभित्रै घुस लिने दिने कुराहरू र यसमा चाहिँ अधिवक्ताहरू नै बाहिर आएर बोल्ने, आफूले देखेका कुराहरू यस्तो छ हाम्रो क्षेत्रमा भनेर केही व्यक्तिले भन्नुभएको छ र यो कुन विषय हो भनेर हजुरले बुझ्नु पनि भयो होला। के न्यायालयमा पनि घुस हुन्छ?
मेरो लागि न्यायालय भनेको न्यायको मन्दिर हो। न्यायाधीशहरू भनेको न्यायालयको मन्दिरमा स्थापना गरिएको न्याय प्रदान गर्ने न्यायमूर्तिहरू हुनुहुन्छ। मेरो लागि आजसम्म मेरो प्र्याक्टिसमा मैले घुस लिने दिने गरेको छैन, मैले व्यवहारिक रूपमा जानिनँ त्यो कुरा। तर केही वरिष्ठ अधिवक्ताहरू भनौँ अथवा अनुभवी व्यक्तिहरू भनौँ, उहाँहरूले मिडियामै आएर हामी घुस दिन्छौँ, उहाँहरू घुस लिनुहुन्छ भनेर भन्नुभएको छ होइन। र त्यस्तै कुनै किटानीहरूलाई बुझ्दा जान्दा र केही मुद्दाका फैसलाहरू हेर्दा त्यो आभास आउँछ हामीलाई पनि होइन, यसमा केही चलखेलै भएको हो कि भन्ने आभास आउँछ। केही मुद्दाहरूका डिसिजनहरू भनौँ न, ठुल्ठुला प्रकरणहरू त थाहा छ त, हजुरहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, किटान किन गर्नु पर्यो, आभास चाहिँ आउँछ। तर मैले मेरो आस्था नमार्नको लागि पनि म के भन्छु भने मुद्दामा त्यो इक्विटी हेरेर डिसाइड गर्नुभएको होला न्यायमूर्तिहरूले, ब्यालेन्स मिलाउनको लागि डिसिजनमा हामीलाई चाहिँ त्यसरी आभास भएको हो भन्ने मलाई लाग्छ। तर न्यायालयले घुस खान्छ अथवा न्यायमूर्तिहरूले घुस लिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छैन भन्ने कुरामै म अठोट भनौँ न एउटा अडान लिन चाहन्छु। किनकि मैले त एटलिस्ट मेरो जीवनको एक दशक पनि सुरु गरिसकेका छैन, पार गरिसकेका छैन एज अ लयर। सुरुवाती चरणमै छु भन्छु म आफूलाई। त्यो सुरुवाती चरणमै रहँदा मैले आफूले न्यायालयमा जाने देवी देवताहरू भनौँ न, न्यायमूर्तिहरूलाई नै आरोप र आक्षेप लगाउन थालेँ भने भोलिको मेरो भविष्य के त, म जाने कहाँ त, मेरो विश्वास टुट्छ भनेर हो।
उहाँहरूबाट गल्ती हुँदैन र गल्ती त गर्नुभएछ नि त, गल्ती गरेरै मिडियामा आयो होला कुरा।
होइन, गल्ती त भगवानबाट पनि हुन्छ हेर्नु। त्यही भएर मान्छेको आँखा नदिकन, हात नदिकन, खुट्टा नदिकन लुलो लङ्गडो अपाङ्ग बनाएर त पठाउनुहुन्छ नि त देवी देवताले। यो अनि हामीले के भनेर स्वीकार्छौँ, यो पुनर्जन्मको अपराधको एउटा पाटो हो, देवी देवताले दिएको एउटा सजाय हो भन्ने किसिमले स्वीकार्छौँ होइन। त्यस्तै गरी गल्ती गर्दै गर्नुहुन्न भनेको होइन।
तर घुस लिनु भनेको त महागल्ती भयो नि त न्यायाधीशबाटै।
होइन, उहाँहरूले लिनु भएको छ भने न्यायालयलाई पनि हेर्ने, अब्जर्भ गर्ने न्याय परिषद छ नि त।
हजुर, त्यो हजुर,
हामीले न्यायालयमा अपराधजनक कुनै कार्य भएको छ भने त्यसको न्याय परिषदमा जाने हो के, म मिडियामा आउने होइन नै भन्छु के त्यो कुरा चाहिँ। किनकि जनता जनमानसलाई चाहिँ न्यायालयमा अथाह विश्वास जरुरी छ।
न्यायालयमा नआए कहाँ जाने भन्नु त?
तर मिडियामा आएपछि न मान्छेलाई थाहा भयो नि त यहाँ पनि यस्तो हुँदो रहेछ भनेपछि त मान्छे सजग हुने भयो अझै।
मान्छे सजग बनाउनु पर्छ, हुनुपर्छ। एउटा कुरा मैले के जानेको छु भने नि माधव सर, हामीले मानिसहरूलाई थाहा होस्, मानिसहरूलाई चेतना होस् भनेर मिडियामा बोल्ने हो कि, तर क्यामेराबाट न्याय पाइँदैन नि त माधव सर। न्यायको लागि त जानुपर्ने न्यायकै मन्दिर हो नि त। यसमा चाहिँ
तर जस विश्वास चाहिँ घटाएको छ। न्याय मन्दिरका ती जुन भगवान मानेका न्यायाधीशहरूले नै घुस लिने भनेपछि त विश्वास त घट्यो नि त जनताहरूको,
जनमानसमा विश्वास कम भएकै हो। त्यसको नतिजा त हामीले भदौ 23 र 24 को आन्दोलनले खरानी बनाएको सर्वोच्च अदालतलाई हेरेर रोइरहेछौँ त। जेनजी हाँसे पनि, तर कति मिसिलले त अन्याय भोग्नु परेछ नि त, कति जनमानस त रोइरहेछन् नि त। तपाईँलाई कतिको थाहा छ, इतिहासमा पनि हेर्दाखेरि हाम्रो राजतन्त्रको बेलामा राजाले आफ्ना छोरा छोरी श्रीमती सबैलाई त सजाय दिन्थे नि त। भने मैले चाहिँ अपराध गरेको खण्डमा न्यायाधीशले पनि सजाय पाएका छन्। यो घुस प्रकरणमै पनि यदि त्यस्तो भएको छ भने यथार्थ बाहिर आएर विशुद्ध खोज गरेर एउटा के गर्न पर्ने हो, कानुनी प्रक्रिया अगाडि बढाएर। म त जसले घुस लिनु भएको छ, लिनदिने गर्नु भएको छ, निलम्बनै हुनुपर्छ, उहाँ चाहिँ सजाय नै भोग्नुपर्छ भन्छु यदि घुस लिनु भएको छ भने। तर लिनु भएको छैन भने यस्ता आरोप लगाउनेलाई पनि सजाय पनि हुनुपर्छ।
किनकि इमेज त खराब भयो नि त।
इमेज खराब भयो अनि आफ्नो मान मर्यादा सबै चिजमा डाउन भएन
मलाई चाहिँ के लाग्छ कि साँच्चै यस्ता घटना हुन्छन्?
भन्नै सकिँदैन कि, भन्नै सकिँदैन। मुद्दा दर्तै नहुनुपर्ने मुद्दाहरू दर्ता भएको देखिन्छ, अप्ठ्यारो पाटो चाहिँ होइन। र के भन्ने के यसमा चाहिँ म यो कुरामा चाहिँ एउटा यथार्थमा बोल्न सकिनँ भनौँ न, आफ्नो प्र्याक्टिस नभएको भएर होला मैले चाहिँ त्यस्तो कुनै आफूले जानेको छैन, मैले गरेको छैन होइन, र अरूले के गर्छन् भनेर चाहिँ मैले बोल्न सकिनँ। र मलाई चाहिँ केही हदसम्म कर्मचारी तन्त्रमा के हुन्छ म जान्दिनँ हेर्नु, किनकि सुन्नमा आउँछ कि हरेक त्यो फोटोकपी गर्नदेखि लिएर माथि बेन्चसम्मै पनि घुस प्रकरण छ भनेर सुन्नमा आउँछ, तर आफूले नगर्दासम्म, आफूले नजान्दासम्म त जानिएन नि त।
तपाईँले त अब आफ्नो क्लियरिफिकेसन त हजुरले अहिलेसम्म यस्तो गतिविधिमा हजुर चाहिँ इन्भल्भ हुनुहुन्न, तर अरू हुन सक्छन्।
छैन सर, हुन पनि सक्छ नहुन पनि सक्छ। यो एउटा दन्ते कथा जस्तो भइरहेछ कि मेरो लागि।
र पनि एउटा अरू कुनै साधारण कर्मचारीले घुस लिनु र न्यायालय क्षेत्रमा काम गर्ने मान्छेले घुस लिनुमा त अलिकति फरक त हुन्छ।
जो प्रहरी हो नि, प्रहरी त सुरक्षाको लागि खटिएको व्यक्ति हो नि त। प्रहरीले अपराध गर्छ भनेर त्यो त हामीले एक चित्त पनि सोच्दैनौँ नि त। हो त्यस्तै हो क्या यो चाहिँ। न्यायमूर्तिहरूले यो घुस लिने दिने कार्यमा संलग्न हुन हुन्न। यदि उहाँहरूलाई त्यस्तो छ भने त्यो क्षेत्रमै जान हुन्न।
हस्, thank you.
Thank you sir, thank you.